हेलो, जय नेपाल, जय नेपाल हजुरहरू सबैजना के छ हल्लीचल्ली? कसैले पनि हेर्नु भएको छैन। छजना आउनुभयो। नमस्ते सबैजनालाई, नमस्ते नमस्ते। तपाईँहरूको क्वारेन्टाइनको समय केही समयको लागि मात्रै भए पनि सदुपयोग होस् भनेर म आएको छु। छोटो समय लाइभमा बस्छु, तपाईँहरू सबैले हेरेर साथ दिनुहुन्छ होला भन्ने आश गरेको छु है। लभ you from Sydney भनिदिन्छ। Okay, thank you so much, love you too. First commenter भन्दै स्वस्तिक पौडेल, तपाईँभन्दा माथि 12 जनाले कमेन्ट गरिसके, I'm here भन्दै हुनुहुन्छ। ओ हेलो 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 हेलो, नमस्ते नमस्ते नमस्ते। हेलो दाजु हुन्छ, हाई हाई हेलो, के छ खबर हुन्छ? फाइन फाइन छ हजुर। म तपाईँहरूलाई एक दुईवटा गीतहरू सुनाउँछु है। सँगसँगै बस्न पाऊँ, सँगसँगै मर्न पाऊँ, धेरै टाढा पिरतीको गाउँ। सँगसँगै बस्न पाऊँ, सँगसँगै मर्न पाऊँ, जाउँ हिँड धेरै टाढा पिरतीको गाउँ, पिरतीको गाउँ। झरना खोला पहाडलाई, देउरालीको देवीलाई साक्षी राखेर भाकल गरेर आउन बस्छ हो छेउमा माया पिरती भुलाउन, आउन बस्छ हो छेउमा माया पिरती भुलाउन। मायाको मिठो धुन, मायाको मिठो धुन, सँगसँगै बस्न पाऊँ, सँगसँगै मर्न पाऊँ, जाउँ हिँड धेरै टाढा पिरतीको गाउँ। एकपटक 10 सेयर मेरो नाम लिन्न म्यकुरी भन्दै हुनुहुन्छ उत्सव रिजाल, thank you so. गीतको बलात्कार नगर त म्यकुरी भन्दै हुनुहुन्छ, के गर्ने हजुर अब बलात्कार खै के गरेँ हौ मैले यार। खुइलीको याद आएछ भन्दै हुनुहुन्छ, खुइलीको याद आएको छैन हौ, खुइलीको याद आएको छैन, यस्तै छ हौ जिन्दगीमा, के गर्ने होला हजुर। के छ जिन्दगीमा? म्याकुरीको एक दुई डायलग जाओस् न भन्नुहुन्छ, कुन डायलग सुन्नुहुन्छ त हौ तपाईँहरू यार? मेरो त दिमागमा डायलगै आउँदैन हौ। Your singing is very nice भन्दै हुनुहुन्छ, यो म्याकुरीको एनदर ट्यालेन्ट भन्दै हुनुहुन्छ। ट्यालेन्ट त होइन, त्यही पनि यसो घरिघरि यसो आएर होइन गाउने कोसिस गरेको हो है। के छ खबर हजुरहरूको? जिन्दगानी कसरी बित्दैछ? म फेरि अर्को गीत सुनाउँछु तपाईँहरूलाई, कस्तो सुनिन्छ भन्नु ल। तिम्रो जोबनलाई देखेर पिरती गाँसे।
भन्दै हुनुहुन्छ। कमेडीको लागि खै के को लागि बनेको म चाहिँ होइन। अनि पहिला पहिला चाहिँ म चाहिँ गायकै बन्छु होला भन्ने सोचाइ थियो मेरो जीवनमा। त्योदेखि बाहेकको अर्को अप्सनै थिएन मेरो लाइफमा कुनै बेला है। अनि साइन्स पनि पढ्छु, गीत पनि गाउँछु भन्ने सोचेको थिएँ। तपाईँहरूले जबरजस्ती कमेडियन बनाइदिनु भयो मलाई है। म आफू बनेको होइन, तपाईँहरूले बनाइदिनु भएको हो होइन। अब यस्तै भइरहेछ हौ यार, अब के गर्ने होला हौ। अनि जिन्दगीमा यसरी नै चलिरहेछ होइन। गुड सिङ्गिङ भन्दै हुनुहुन्छ। Thank you so much, thank you so much. रे ना रे ना जिन्दगीको गोरेटोमा हिँड्ने बटुवामा एक भेट्छु म थरी थरीका पात्र अनेक। दारीमा जुम्रा छ म्यकुरी भन्दै हुनुहुन्छ। जुम्रा छ भनेदेखि मार्दिन, सहयोग गरिदिनु होला होइन। प्युठानको मान्छे साउदी अरबबाट हेर्दैछु भन्दै हुनुहुन्छ। हालत खराबको डायलग हान्दैन न भन्दै हुनुहुन्छ। हालत खराबको कुन चाहिँ डायलग सुन्नुहुन्छ त? उकाले चढौँला भन्दै हुनुहुन्छ भन्ने होला होइन। यस्तै यस्तै चलिरहेछ हौ यार। माया दे मनभरि दुःख नदेऊ, यति धेरै माया दे मनभरि दुःख नदेऊ, बाटो वर पर फुल्ने पलास टिपी चिर्मान लाऊ, यति धेरै माया दे। जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार्य छन्, जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार्य छन्, केही तिता पल केही मिठा पल सबै सबै स्वीकार्य छन्। यी हातहरू प्रशस्त छन्, वो सान्त्वना मलाई नदेऊ, यति धेरै माया दे। यस्तै छ हौ। हजुरको कमेडी एकदम राम्रो छ brother, thank you so much. Nepali Kapil Sharma, अरे वाह, thank you so much, thank you so much है। आवाजमा निकै दम छ है भन्दै हुनुहुन्छ होइन। यत्तिकै यत्तिकै गीत गाउने कोसिस मात्रै गरेको हो है मैले, त्यस्तो राम्रो गीत त मलाई आउँदैन होइन। तैपनि यसो अब क्वारेन्टाइनको समयमा समयको सदुपयोग गरौँ भनेर लाइभमा आएको मात्रै हो। अनि हजुरको हरेक क्यारेक्टर मनपर्छ भने thank you so much. तिमी गाउँदै जाऊ, हामी सुन्दै जाउँला भन्दै हुनुहुन्छ। म एउटा पाकिस्तानी गीत गाउँछु एउटा है, यो चाहिँ हिन्दीमा पनि रिमेक भएको थियो पाकिस्तानी। इन दिनों दिल मेरा मुझसे है कह रहा, तू ख्वाब सजा, तू जी ले जरा, है तुझे भी इजाजत, कर ले तू भी मोहब्बत, है तुझे भी इजाजत, कर ले तू भी मोहब्बत। बेरंग सी है बड़ी जिंदगी, कुछ रंग तो भरो, मैं अपनी तन्हाई के वास्ते अब कुछ तो करो। जब मिले थोड़ी फुर्सत, जब मिले थोड़ी फुर्सत, खुद से कर लो मोहब्बत। इन दिनों दिल मेरा मुझसे है कह रहा। यस्तै हो। किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ भन्ने गीत चाहिँ सुन्न खोज्दै हुनुहुन्छ। किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ, नबोलेर जति हिँड्छौ उति हिस लाग्छ, अँध्यारोमा रात बिच तारा पछि घुम्छ, जुनेलीमा जुनसितै ओर्ली मुख चुम्छ, किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ। नाइस भोइस। आवाज आएन भन्नुहुन्छ, आउँछ, किन आउँदैन र? हजुरको गीत मिठो छ तर पनि त्योभन्दा बढी मिठो कमेडी हुन्छ। म चाहिँ हजुरको कमेडी सही लाग्छ हुन्छ। Thank you so much, thank you so much. आज चाहिँ म एकदमै धेरै गीत चाहिँ गाउनको लागि आएको छु। गीत पनि धेरै गाउँदिनँ म, धेरैले हेर्नुहुन्न, मलाई आज थाहा छ, कन्फर्म थाहा छ। त्यो कारणले गर्दाखेरि पनि होइन, जतिले हेर्नुहुन्छ तपाईँहरूलाई मनपर्छ भने म चाहिँ सुनाउँछु। हमें तुमसे प्यार कितना ये हम नहीं जानते, हमें तुमसे प्यार कितना ये हम नहीं जानते, मगर जी नहीं सकते तुम्हारे बिना। हैन, मैले केयर इमोजी सम्बन्धी कमेडी भिडियो हालेको छु, हेरिदिनु होला भन्दै हुनुहुन्छ विवेक गौतमले। म हेर्छु, सबैजना साथीहरूले पनि हेरेर साथ दिनु होला ब्रोको भिडियो होइन। भगवान्ले निकै फुर्सदमा बनाएछन् तपाईँलाई, उज्जवल भविष्यको धेरै धेरै शुभकामना भन्दै हुनुहुन्छ होइन। Thank you so much, thank you so much है। तर जोक्स सुनाउँदै कमेन्ट पढ्नु होला, गीतमा दम छ भन्दै हुनुहुन्छ होइन। मैले म्यकुरी गीत गाउन पनि आउँछ भन्दा चाहिँ ट्राई गरेको अलिअलि है। म्यकुरीको अगाडि डाक्टर म्यकुरी, डा भनेको तपाईँले त्यो डा म्यकुरी लेख्नुभयो त डाकु म्यकुरी लेख्या हो कि डाक्टर म्यकुरी लेख्या हो कि के लेख्नु भएको कुरै बुझिनँ मैले होइन। मलाई जादु छ भोइसमा भन्दै हुनुहुन्छ है। Thank you so much, thank you so much. हमें तुमसे प्यार मैले गाइसकेँ होइन। कुन गीत सुन्न चाहनुहुन्छ कमेन्ट गरिदिनु होला। बौला बनाउँछु भन्थे बेहुला बनाएर गयो, बेहुला बनाउँछु भन्थे बहुला बनाएर गए हो। 10 सेयर गरेको 300 नोटिफिकेसन नि सक हाम्रो पनि नेम भनिदिनु न भनिदिन्छ Utsav Rijalji. Thank you so much, thank you so much. कति सुरिलो स्वर भन्दै हुनुहुन्छ, स्वर त राम्रो छैन नि हजुरको भन्दै हुनुहुन्छ। मलाई थाहा भएन है मेरो स्वर कस्तो छ। मलाई राम्रो भने पनि नराम्रो भने पनि मलाई चित्त दुख्दैन। किन चित्त दुख्दैन भनेदेखि हरेक किसिमको कमेन्टहरू चाहिँ लिनुपर्ने हाम्रो चाहिँ कर्तव्य पनि हो होइन। राम्रो नराम्रो तिमीले त होइन तिम्रो भाकाहरूले मेरो मुटु छोइसकेछन्। तिमीले त होइन तिम्रा बाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। सेयर हान्दिसके भने चाहिँ एलडी समर्पण गिरीजीले। आज चाहिँ म तपाईँहरूलाई त्यति धेरै सेयर गरिदिनुहोस् भनेर फोर्स गर्दिनँ, किनभने आज धेरैजनाले हेर्नुहुन्न होइन, भेरी मलाई राम्रोसँग थाहा छ होइन, किनभने कमेडी मन पराउनुहुन्छ। आज म कमेडी त्यति धेरै कमेडी गर्दिनँ, म चाहिँ अब गीत सुनाउँछु। म एउटा गीत सुनाउँछु तपाईँहरूलाई है। पुरानो पुरानो गीतहरू मलाई मनपर्छ, त्यसै कारणले गर्दा दादा परेलीमा भन्नुहुन्छ। परेलीमा भन्नाले कुन गीत हो? परेलीमा, परेलीमा लुकाइराख न भन्ने होला है, कि कुन हो है मैले बुझिनँ। म एउटा गीत सुनाउँछु फेरि है। कता बग्यो आँखाबाट सङ्लिएको पानी, कता बग्यो आँखाबाट सङ्लिएको पानी, मुटुभित्र मर्स्याङदीले हान्यो कुना कानी, मुटुभित्र मर्स्याङदीले हान्यो कुना कानी, सबैलाई कहाँ मिल्छ भाग्य जाने जाने, जुनी जुनी सँगै बितोस् हाम्रो जिन्दगानी। यस्तै यस्तै छ है। अब कति राम्रो भोइस हजुरको भन्दा thank you छ। यहाँ देशको छ चिन्ता, तिम्रै सुरक्षा गर्न गाह्रो छ मलाई, तिम्रै सुरक्षा गर्न गाह्रो छ मलाई, तिमी धरती छोडी माथि आकाशका तारा गन्छौ, साँच्चै नबुझ्ने हो कि, साँच्चै नबुझ्ने हो कि, नबुझ्ने जस्तै बन्छौ, यहाँ देशको छ चिन्ता। म तपाईहरुलाई सुनाउँदै जान्छु बिस्तारै बिस्तारै है। कस्तो कस्तो लाग्छ तपाईहरुलाई मलाई थाहा भएन, कतिले मन पराउनुहुन्छ कतिले मन पराउँदैन। म एउटा हिन्दी गीत सुनाउँछु अब। तु जाने ना, तु जाने ना। म यो गीत सुनाउँछु। मिलके भी हम ना मिले, तुमसे न जाने क्यों अनजाने ए फासले, तुमसे न जाने क्यों अनजाने ए सिलसिले, तुमसे न जाने क्यों सपने हैं पलकों तले, तुमसे न जाने क्यों कैसे बता। स्वर गयो है। अब चाहिँ गीत गाउन नसक्ने कन्डिसनमा पुगेँ है म। सुरक्षा कहाँ हुन्छ, गीत मिलेन तिम्रो सुरक्षा कहाँ हुन्छ भन्दै हुनुहुन्छ है। गुरु मल्टी ट्यालेन्टेड भन्दा thank you so much, thank you so much. ठिक गायो केटोले भन्दै हुनुहुन्छ है। अब यस्तै छ हौ जिन्दगीमा के गर्ने होइन। म त लाली गुराँस भएछु भन्ने गीत सुनाइदिनु न भन्दै हुनुहुन्छ नारायण गोपालको मनिष दाहालजीले। म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु। फाँटहरूले कसलाई थेक्छ, भिरमा पनि फुलिदिन्छु। खुसी मात्र कहाँ हुन्छ, खुसी मात्र कहाँ हुन्छ, पिरमा पनि फुलिदिन्छु। यस्तै यस्तै हो है। उकाली ओह्राली गाउनु न भन्दै हुनुहुन्छ। उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै, आधी बेरीसँग लड्दै, खोला नदी सागर तर्दै, दुःख पीडा बिर्सदै म आए, परदेशबाट फर्किआए, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए, उकाले ओह्राले गर्दै। अब सयौँ धुङ्गा फुलका हामी गाउनु रे। सयौँ धुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। है तपाईँहरूले भने गीतहरू गाउँदै गाउँदै जाँदैछु है म। ऋषि कपुर भएको गीत गाउनु भन्दै हुनुहुन्छ। सोचेंगे तुम्हें प्यार करके नहीं, ट्रिब्यूट टु ऋषि कपूर है। सोचेंगे तुम्हें प्यार करके नहीं, ये दिल बेकरार करके नहीं, ख्वाबों में छुपाया तुमको, आंखों में बसाया तुमको, ख्वाबों में छुपाया तुमको, आंखों में बसाया तुमको, मिलोगे हमें तुम जानम कहीं ना कहीं, सोचेंगे तुम्हें प्यार करके नहीं। यस्तै हो। अरू कुन कुन भन्नुहुन्छ तपाईँहरूले है? चुकम पड्काउने दाडो सड्काउने भन्ने गीत गाउनु भन्दै हुनुहुन्छ। माया गर्नेको चोखो माया पनि देखियो भन्नुहुन्छ है यो गीत। फुल सुकुमार छ, निष्पाप छ, कोमल भन्थे, कोमल भन्थे है। भाइले भन्दैछ, सबिन भाइ I miss you so much है। सबिन भाइ म आउनु पनि पाइरहेको छैन लकडाउनले गर्दा, लकडाउन सकिने बित्तिकै म मामुली आउनेछु। मेरो प्यारो भाइले भन्दैछ आज मन उडेर भाग्छ, आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है, उनकै नजिक जाउँ उनीसँगै माया लाउँ, होइन त? स्विट भोइस भन्छ, thank you so much, thank you so much. गीत नै साह्रै राम्रो गाउँदो रहेछ भन्दै हुनुहुन्छ। अलिअलि गाउँछु म, पहिला म म्युजिककै स्टुडेन्ट थिएँ, तर मैले म्युजिक सिक्न छोडे पछाडि मैले सुरमा गाउन पनि छोडेँ, मात्र नभएर गीत सङ्गीतमा पनि रुचि राख्ने व्यक्ति रहेछ भन्ने पुष्टि भयो। अत्यन्तै धेरै रुचि राख्छु म गीतमा, गीत सङ्गीतमा मलाई यति धेरै रुचि लाग्छ कि मलाई कमेडीलाई जति माया गर्छु म, नेपाली गीत सङ्गीतलाई पनि त्यत्तिकै माया गर्छु म, होइन? अनि त्यो भएर पनि मलाई चाहिँ गीत गाउन रहर लाग्छ। स्वर कस्तो छ? सागर बरु सुकेर गइजाला। आहा, कति राम्रो गीत छ है। सागर बरु सुकेर गइजाला, जन्न माया कहिले नि सुकेर, जुन तारा धरेर गइजाला, जन्न माया कहिले नि झरेर। बल्छीको माछी सरी अल्झिएर बसे पनि, म्यकुरी जालैमा सधैँभरि फसे पनि, मन्दिरको मूर्ति जस्तै पवित्र यो मन, बाँधेर बाँधिँदैन कहिले पनि। यस्तै हो है। मैले अलि हाई स्केलबाट उठाइसकेँ र यो गीत चाहिँ। एउटा कमेडी ब्रो भन्दा हुन्छ, कमेडी भन्दा पनि म आज गीत सुनाउँछु हौ ल, भोलि गर्छु कमेडी।
राष्ट्रिय गीत गाउँदा शिर झुकाएर गाउँदा अति उत्तम हुन्थ्यो गुरु भन्दै हुन्छ। शिर झुकाएर गाउँदाखेरि चाहिँ शिर चाहिँ यस्तो भएर गाउँदाखेरि चाहिँ यो भोकलको यो चाहिँ यो के भन्छ घोक्रो पनि यस्तो बस्छ, अनि त्यस पछाडि अलिकति गाउनको लागि माथिको सुरहरू लाग्नको लागि चाहिँ अप्ठ्यारो हुन्छ। त्यो भएर पनि उदित नारायण झाको गीत गाउनु न जुनै भए पनि भन्दै हुनुहुन्छ। हिन्दी सुन्नुहुन्छ कि नेपाली सुन्नुहुन्छ उदित नारायणको गीत? तिमी आउँछौ भन्ने आशै आसमा, बाटोभरि आँखा ओछ्याइरहन्छु, तिमी सागर भई जटा बगे पनि म किनार भई पछ्याइरहन्छु, तिमी आउँछौ भन्ने आशै आसमा। यस्तै यस्तै छ होइन। ढुङ्गे बगेर गाउनु भन्दै हुनुहुन्थ्यो, ढुङ्गे बगेरमा त मलाई आउँदैन यार। के सोचेको थिएँ जिन्दगीमा के के भयो आज? के सोचेको थिएँ जिन्दगीमा के के भयो आज, एकाएकै आधी चल्यो दिउँसै पर्यो रात। के सोचेको थिएँ जिन्दगीमा के के भयो आज। बिहान उठ्ने बित्तिकै भन्ने गीत रोज्दै हुनुहुन्छ एकजना सरले। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। यस्तै हो है। आज चाहिँ 1000 जनाको चाहिँ अनुहार देख्न नपाइने भयो मैले गीत सुनाएर। मैले यहाँ कमेडी गर्न थालेको भए अघि 2000 जना कट्नुहुन्थ्यो होइन। गाजलु ती ठुला ठुला आँखा भने मैले धेरैचोटि गाइसकेँ, म एकछिन पछाडि गाउँछु र। मैले भने गीत गाउन भन्दै हुनुहुन्छ, कुन पो मैले भने गीतै पाइनँ यार। राजेश पाल राईको एउटा भन्दै हुनुहुन्छ, राजेश पाल राईको कुन? राजेश पाल राईको छलहरू ओ छलहरू आएर मलाई भिजाएर जाऊ भएन है। यो गाउँको ठिटो म भन्ने गरेर भन्दै हुन्छ कसैले कसैले अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा। अल्झेछ क्यारे पछ्यौरी चाहिँ अलिकति खास लाग्छ मलाई यो गीत, किनभने यसको चाहिँ जुन चाहिँ अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा भने एकैचोटि एउटै स्वरमा गाउनुपर्छ यो होइन। अनि बल्झेछ क्यारे सुनको कडा कलिलो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। प्रमोद खरेलको नि जाओस् न एउटा भन्दा हुन्छ। प्रमोद खरेल चाहिँ मेरा लाखौँ शायरीभित्र तैमोरीको माया छ, मेरो दिलको डायरीभित्र तैमोरीको माया छ, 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 माया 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 तैमोरीको माया छ। सँगै बबाल छ ब्रोको कमेडी मात्रै होइन भन्दै हुनुहुन्छ। पानीको फोका जस्तै, पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया, अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। पानीको फोका जस्तै फुट्यो हाम्रो माया। यो माया के हो, आगो हो कि पानी हो अरे? यो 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 माया के हो, आगो हो कि पानी हो, सपनी किन आज क्षणमै खरानी भो, यो माया के हो। सुन्दैछु। ओ म्यकुरी सर अति मिठो रहेछ स्वर भन्दैछ, thank you so much है। अस्ति हाँस्न सिकायो गाइदिनु पर्यो अरे, अस्ति हाँस्न सिकायो कुन चाहिँ हो त्यो मैले थाहा भएन। इलामे सहर चियाबारी राम्रो, इलामे सहर चियाबारी राम्रो, त्यही पर घर हाम्रो, कसकी हो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। राम्रो मानवले के भन्नुहुन्छ, म मा कसम हजुरको हरेक लाइभ 6 ग्रुपमा सेयर गर्थेँ, तर म्यकुरी तिम्रो कसम आजबाट कुनै लाइभ सेयरको त कुरा घाममा सुकाइदेऊ, हेर्दा पनि हेर्दिनँ, गरेको फलो पनि अनफलो गरिदिन्छु म। किन यति धेरै रिसाउनु भयो मित्र? मैले त तपाईँको त केही पनि गरेको छैन, केही गर्दै छैन, किन तपाईँले भने गीत गाएन भनेर हो कि है, धेरै गीत गायो भनेर हो कि? कुन गीत पर्खी बसेँ पर्खी बसेँ आउला भने, पर्खी बसे आउला भने मेरो उठ्ने पालो, मेरो उठ्ने पालो। धेरै कमेन्टहरू आइसकेछ है, मैले त राम्ररी पढ्न पनि भ्यास पाएको छैन यार। दाइ स्वर गाना गाउने टाइमिङ बबाल राम्रो छ भन्दैछ, thank you so much, thank you so much हजुरहरू। सोनु निगमको एउटा भन्दै हुनुहुन्छ, तुमको भी है खबर मुझको भी है पता, हो रहा है जुदा दोनों का रास्ता, दूर जाके भी मुझसे तुम मेरी यादों में रहना, कभी अलविदा ना कहना, कभी अलविदा ना कहना, कभी अलविदा ना कहना, कभी अलविदा ना कहना। बादशाह किङले भन्नुहुन्छ स्वरूप राज आचार्यको बामा त्यागेर, मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दे, मन की त साह्रै कुरूप रहेछ, रूपमा त साह्रै राम्री थिए, मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दे। मैले भने गीत गाउनु पर्यो भन्दा चाहिँ दिलेन्द्र कार्की दिलुले कुन गीत हो मैले त थाहा नै भएन यार, कि मलाई आएन गीत हो गीत किन मैले होइन। तपाईँको भोइस एकदमै दामी छ भन्दै हुनुहुन्छ। रमेश राज भट्टराईको गीत मलाई आएन। अरिजित सिंहको एउटा, भाइ तिमीलाई गीत गाएको सुहाउँदैन, कमेडी गरेर कमेडीमा नै तिम्रो करियर राम्रो छ भन्नुहुन्छ। अँ होला त्यो त होइन, त्यही पनि यसो रमाइलो। राजेशपाल राईको नमाग मसँग, नमाग मसँग सहारा नमाग भुइँमा आकाश जुन तारा नमाग नमाग मसँग। लास्टै गाह्रो छ यार यो, लास्टै गाह्रो छ होइन। एकदम लो रेन्जको गीत गाउन मलाई एकदमै धेरै गाह्रो हुन्छ, त्यो भएर पनि मलाई समस्या हुन्छ नि त। उकाली ओह्राली गर्दै हुन्छ, मैले अघि गाइसकेँ त्यो गीत। अर्को एउटा गीत गाउनु त ऊ जितेर गए हारेर गए, ऊ जितेर गए या हारेर गए, नतिजा आफैतिर परेर गए, ऊ जितेर गए या हारेर गए, नतिजा आफैतिर परेर गए। हिजो निम्ता दे बस्न दिलमा, हिजो निम्ता दे बस्न दिलमा, अझ गाडे तारले भरेर गए, उजितेर गए या हरेर गए, नतिजा आफैतिर परेर गए। चिठी तिमीलाई लेखु भन्छु मनको कुरा मनमै रह्यो, चिठी तिमीलाई लेखौँ भन्छु मनको कुरा मनमै रह्यो, सम्झनाले सताइरह्यो त्यो आँखाले हेरिरह्यो। यो चाहिँ हाम्रो शम्भु राईको गीत हो, मलाई एकदमै धेरै मनपर्छ। शम्भु राई हाम्रो धनकुटेली नै सिङ्गर हुनुहुन्छ है। अब तपाईँहरूलाई बोर लाग्यो, गीत गाउँदा गाउँदा पनि बोर लाग्यो, गीत गाउनु पनि नछोड्नु भन्नुहुन्छ, म तपाईँहरूलाई एउटा कमेडी गरेर सुनाउँछु है। अब म जाने जाने बेला पनि भयो, म धेरै बेर बस्दिनँ आज। म भोलि चाहिँ तपाईँहरूलाई भरपुर मनोरञ्जन दिन्छु कमेडीको, म कन्टेन्टहरू नै लेखेर आएर, किनभने लाइभ जानको लागि पनि म लेख्छु पहिला अलिअलि कन्टेन्टहरू लेखेर अनि तयारी गरेर, किन हँसाउनु पऱ्यो नि त कमेडियन भइसके पछाडि त कम्तीमा तपाईँहरू लाइभ आउँदाखेरि पनि कम्तीमा चाहिँ हेरेर हाँस्नुहोस् भन्ने नै इच्छा हुन्छ क्या। आज चाहिँ अब गीत सुनाएँ मैले, जबरजस्ती सुनाएँ, त्यही पनि आज 1000 पनि पुग्नु भएन, 990 जनासम्म पुग्नु भएको थियो, खुसी लाग्यो त्यही पनि है। एउटा चाहिँ म तपाईँहरूलाई कमेडी सुनाउँछु है। एकजना भाइ साहबले चाहिँ, दाइले चाहिँ, तराईवासी दाइले चाहिँ होइन, रेस्पेक्ट गरेर दाइ, तराईवासी दाइले चाहिँ बेच्दै हुनुहुन्थ्यो, ए हरेक माल 10 रुपियाँ, हरेक माल 10 रुपियाँ भनेर स्पिकरमा चाहिँ पुरा बजाएर बेच्दै हुनुहुन्थ्यो क्या। हरेक माल 10 रुपियाँ, हरेक माल 10 रुपियाँ भनेर बेच्दै हुनुहुन्थ्यो। अनि म गएँ, दाइ हरेक माल 10मा हो भने, अँ भाइ हरेक माल 10मा हो भनेर भन्नुभयो। हरेक माल 10मा हो भाइ, हरेक माल 10मा हो। यहाँ भएको सबै सामानहरू चाहिँ यो जति पनि ठेलागाडामा मैले सामानहरू ल्याएको छु सबै सामान चाहिँ 10 रुपियाँमै दिने हो, एउटाको 10 रुपियाँ पर्छ भनेर भन्नुभयो। जे लाँदा पनि हुने 10 रुपियाँ तिरेर, अँ एउटा लान पाइन्छ, जे लाँदा पनि हुन्छ भनेर भन्यो। मैले चाहिँ त्यो स्पिकर बोकेर हिँड्थेँ क्या के अरे है। कस्तो लाग्यो कमेडी, कस्तो लाग्यो? हल्का रमाइलो गरिदिएको। मैले छुँदा छोइन्छ भने सुनपानीले छर्क मायालु भन्दै हुनुहुन्छ। यो गीत मलाई आएन। रिसाले होइन लाजले होइन, अनर्थ नसोच मेरी मायालु, जाने जाने होइन तिम्रो खुसीको छेडमा मेरी मायालु है। कवीर सिंह भन्दै हुनुहुन्छ, गोबर सिंह जस्तो चाहिँ देखिरहेछ मलाई आज। आज त्यतिकै म जबरजस्ती त्यतिकै आएँ, जानकारी पनि नदिकन, त्यो भएर लाइभ हेर्ने सङ्ख्या एकदमै न्यून हुनुहुन्छ आज, 900 को हाराहारीमाले हेरिराख्नु भएको छ। कमेडी गर्न थाल्यो भने यहाँनिर अहिलेको अहिले यहाँ 2000 पुग्नुहुन्छ होला, तर पनि केही छैन। आज म कमेडी गर्दिनँ, किनभने लोकदोहोरी गीत गाउन आउँछ कि नै भन्दै हुनुहुन्छ। लोकदोहोरी गीत चाहिँ मलाई सर, कृष्ण सर, मलाई पूर्वेली लोक चाहिँ आउँछ होइन, पूर्वेली लोक चाहिँ आउँछ। पश्चिमे चाहिँ मेरो भोइसले टिप्दैन क्या। पश्चिमको चाहिँ जस्तै पश्चिमको कतिपय चाहिँ मनपर्छ मलाई, जस्तै यो खोलेको पानी कोही नखानु मैले छोएको भन्ने भोइसले दिँदैन क्या। अनि सलको पातको टपरी हुने बराइ नहुने सल्लाइको, तिम्रो माया कति छ कति बराइ नलाउ पछि हल्लाइको, भएको एउटा जाले रुमाल फुल भरेको छैन, ओए भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लन्छ चौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना हे बरै। यस्तो अलिअलि आउँछ, धेरै आउँदैन। के छ के छ के छ, यस कुमारको सङ्ग एकदमै नाइस भन्दै हुनुहुन्छ, thank you so much. एकचोटि म्यकुरी भनेर, म्यकुरी त म भनिरहेको हुन्छु होइन। यस्तै छ। हजार जुनीसम्म प्रमोद सरको जुनसुकै भए पनि भन्दै हुनुहुन्छ। हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, हो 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 हो, हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, फेवा तल झै आज आँसु, फेवा तल झै आज आँसु, टिलपिल छ पोखरामा। धनकुटा डाँडा बजार दाइ लास्ट अरे, धनकुटा डाँडा बजार। माथि पर्यो दाजे डाँडा तल तम्बर दोभन, तल तम्बर दोभन हो, तल तम्बर दोभन, उकालीको चौतारेमा बसौँ भन्छ यो मन, धनकुटा डाँडा बजार जाउँ कान्छी बिस्तारै छैन हतार। है पूर्वेली लोक है, यो चाहिँ पूर्वेली लोक है। गला एकदम राम्रो छ भन्दै हुनुहुन्छ। अन्त गला यस्तो भयो नि त, मैले गलालाई न्याय गर्न सकिनँ क्या। मेरो मम्मी चाहिँ सिङ्गर हुनुहुन्थ्यो, गाउनुहुन्थ्यो गाउँमा, अनि मेरो मम्मीलाई पनि म कुनै दिन चाहिँ सकिएछ भने मम्मीको गीत रेकर्ड गराएर म तपाईँहरू समक्ष देखाउन सुनाउन चाहन्छु। मेरो मम्मीको यस्तो भोकल थियो कि त्यो मलाई यस्तो लाग्छ अहिले आएर म यस्तो रियलाइज गर्छु होइन, सोध्छु सायद लाइभ गाउँदाखेरि रियल आवाज चाहिँ छोरी मान्छेको त्यस्तो रेन्जको त्यस्तो आवाज हुन्छ होला भनेर चाहिँ मैले त्यस्तो आवाज थिएछ मेरो मम्मीको। तर त्यो आवाज चाहिँ गोठाला गर्दा गर्दै घाँस काट्दा काट्दै नै त्यो बिलाएर जान आँटिसक्यो होइन। त्यसले चाहिँ मेरो मम्मी सँग चाहिँ म केटाकेटीमा गीत गाउँथेँ होइन। जस्तै मलाई याद छ, रुन्छ आमा धरे धरे जहिले नि के भयो खै भन्दिनौ कहिले नि भन्नु नभएको, आमा रातो सारी चुरा पोते किन नलाको भन्ने गीत चाहिँ मम्मीसँग म स्टेजमा गाउँथेँ त्यति बेला। आजभन्दा लगभग 15 वर्ष अगाडिको कुरा हो यो होइन, लगभग 12 वर्षदेखि 15 वर्षको बिचको कुरा हो यो, 15 वर्ष अगाडिको कुरा। त्यति बेला केटाकेटी हुँदाखेरि मम्मीसँग गीत गाउँथेँ, त्यो क्षण थियो एउटा होइन। त्यस बेला मैले सोच्थेँ कि मेरो एउटा त्यति बेला मेरो सोचाइ नै के थियो भने म सिङ्गर बन्छु भन्ने थियो। तर पछाडि आएर चाहिँ मैले बाटो परिवर्तन गरेँ। त्यस्तै त्यस्तै हो त्यो कुराहरू सुनाउँदै जाउँला। तमर खोला बाढी कुन गीत हो? तमर खोला बाढी आयो। उकालेको डाँडै डाँडा ससुरालाई टोपी सालीलाई सासुलाई गयो साले ज्यूलाई झुम्के बोलाके। यो गीत मैले सम्झिँदै थिएँ, मैले सुरुमै सम्झिनै सकिनँ यार। ओलीबाको नि जाओस् न कमेडी भन्दै हुन्छ। ओलीबालाई के कमेडी गर्नु, बुढाले मभन्दा डेन्जर कमेडी गर्छन्। ओलीबाको जतिको त कमेडी म गर्नै सक्दिनँ नि यार। उकालीमा पनि हजुर, उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई सास छ साल माया सर र जाउँ हिँड रेलैमा। नारायण गोपालको एउटा आधुनिक गीत गाउनु पर्यो भन्दै हुनुहुन्छ। पोखिएर घामको झुल्का भरे सङ्घारमा तिम्रो जिन्दगीको ढोका खोलौँ खोलौँ लाग्छ है, खोलौँ खोलौँ लाग्छ है। सयपत्री फुलसित फक्री आँगनमा बतासको भका टिपी बोलौँ बोलौँ लाग्छ है, बोलौँ बोलौँ लाग्छ है। म्याकुरीलाई नआउने केही छैन भन्दै हुनुहुन्छ। सम्राट अशोकजीको मैले रिक्वेस्टमा गाइसकेँ है। पुरानो पुरानो गीतहरू सुनाउँदैछु ल म। शिव परियारको कुन गीत सुन्न चाहनुहुन्छ? पागल बनायो प्रिय यो दिल हरेर पागल, बसन्ती रङ छरेर छरेर झरेर छरेर, बसन्ती रङ छरेर जादु गरेर पागल पागल बनायो प्रिय यो दिल हरेर पागल। गाह्रो छ यार। शिव परियारको, प्रमोद खरेलको, कर्णदासको है अत्यन्तै गाह्रो हुन्छ गीत गाउनलाई। जस्तै जिन्दगीको के भरोसा यो त सानो खेलाउन हो, दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाई छ, जिन्दगीको के भरोसा। यति गाह्रो, यति गाह्रो छ नि। मम्मीको गीत रेकर्डिङ होस् भन्दै हुनुहुन्छ। मम्मीलाई म चाहिँ साँडे ल्याउने छु है। हिरो भइस है कान्छा भन्दै हुनुहुन्छ एकल यात्री दिलीप। त्यस्तो हिरो के हुनु र यार। भिटेनको ऱ्याप भन्दै हुनुहुन्छ। I'm sorry यार, मलाई ऱ्याप गाउन चाहिँ आउँदैन। मलाई अलिकति पुरानो टाइपको मान्छे हो कि म कमेडी चाहिँ म मोडर्न मोडर्न टाइपको निकाल्छु होइन। अलिकति मोडर्न मोडर्न खालको चाहिँ नयाँ नयाँ जेनेरेसनको लागि चाहिँ कमेडी बनाउँछु, तर गीत चाहिँ म पुरानो पुरानै मनपर्छ यार। अब दुईवटा जेनेरेसनलाई जोड्नु पऱ्यो नि त होइन। अब आधी चाहिँ पुरानो आधी चाहिँ नयाँ क्या, दुईवटा मिक्स भयो नि त। हामी अब बुढो मान्छे। सेन्टी भाइरसको एउटा डायलग जाओस् न भन्दै हुनुहुन्छ। सेन्टी भाइरसमा के छ मेरो डायलग भन्दाखेरि, आमामा म्याकुरी प्रेसर त बढाइछ नि आयो त, कति गर्ने यस्तै डायलगहरू केही थियो होला होइन। म्यकुरी म्यकुरी भनेर आधा प्रेसर त यसैले बढाइदिन्छ भन्दै बुद्धि दाइले होइन। आँखैको ठेकी मालो रोपैको मदानी घुम्न थाल्यो लो फनफनी। एउटा मैथिली गीत भन्दैछ, मैथिली गीत मलाई आउँदैन यार। पहिला एउटा चाहिँ मैले सिकेको थिएँ, तेरे बिन जिन्दगी अधुरा छ सजनी यही गे, यस्तै यस्तै थियो। फत्तेमान राज भण्डारीको जाओस् न भन्दै हुनुहुन्छ। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन। बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, निलो भुइँको सेतो बादल हावासँगै उडी जान्छ, तर तिम्रो न्यानो माया, तर तिम्रो न्यानो माया अझै पनि न्यानो नै छ, तिम्रो माया मार्नै सकिन यार है। तुलसी आँगनमा रोपौँला रे, हे तुलसी आँगनमा रोपौँला, जीवनभरि छातीमा टाँसी मायाले छोपौँला। फुल होइन भन्ने फुल फुल होइन काँडा। मलाई यो गीत खासै राम्रो आएन है, I am so sorry Mina दिदी। ए बोलाउ भने तिमीलाई, अरे कस्तो राम्रो गीत सेलेक्सन गर्नुभयो यार सुरेन श्रेष्ठजीले। बोलाउ भने तिमीलाई बाट लाग्ने डर, यो हो कि होइन है फेरि? बोलाउ भने तिमीलाई बाट लाग्ने डर, नबोलाउँदा तिम्रो प्रीतको पाप लाग्ने डर, नबोलाउँदा तिम्रो प्रीतको पाप लाग्ने डर। आँखाभरि तिम्रो माया, मुटुभरि माया, जता हेरो त्यतै देख्छु तिम्रै तिम्रै माया, कहाँ राखौँ कता सजाउँ यति धेरै माया, गीत बने गाइदेऊ कि तिम्रा सबै माया, बोलाउ भने तिमीलाई बाट लाग्ने डर, नबोलाउँदा तिम्रो प्रीतको पाप लाग्ने डर, नबोलाउँदा तिम्रो प्रीतको पाप लाग्ने डर। पुरानो गीत गाउन भन्दै हुनुहुन्छ, गाउँदैछु। पुरुषोत्तम नेउपानेको मलाई आएन है, I'm so sorry for that. आयात, अरे आयात भनेको तुझे याद कर लिया है आयात की तरह कायम तू हो गई है, कायम तू हो गई है, रिवायत की तरह तुझे याद कर लिया है, मरने तलक रहेंगी। यस्तै यस्तै छ हौ, मलाई खासै आएन। यति चोखो यति मिठो, यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा, मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई, मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो। Lots of love from Dhankuta bro भन्दै हुनुहुन्छ। सपना भुलाइ सारा गाउनु भन्दै हुनुहुन्छ उज्जवल खना, धनकुटेली हुनुहुँदो रहेछ मेरो गाउँले है। सपना भुलाइ सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ। सबिन राईको गीत एउटा भन्दै हुनुहुन्छ। सबिन राईको फेरि मलाई मेरै टोनमा आउँछ क्या, उहाँको भोइसको टोनै एक्स्ट्रा छ यार, गाउनै अप्ठ्यारो हुन्छ नि, उहाँको टोनै टिप्ने अर्कोसँग मिल्दै मिल्दैन क्या, अर्कै खालको छ। जस्तै गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए किन लाग्छ मलाई तिम्रो माया, यस्तो भइजान्छ अब हामीले गाउँदाखेरि। यस्तै छ हौ, क्युट हुनुहुन्छ भन्दै हुनुहुन्छ, thank you so much. म बिना कसै कसैलाई भन्ने गीत मैले अघि गाएको थिएँ अलिकति। म बिना कसै कसैलाई मुस्किल छ पो घरमा, यस्तै छ। लकडाउनले गर्दा आफ्नै बुढीसँग लभ परिरहेछ भन्ने डायलग जाओस् न चाहिँ कृष्णबाट यो टिकटक हेर्नुभयो क्या र मेरो साथीले चाहिँ टिकटकमा हाल्दैछ यो डायलग चाहिँ। मैले त्यत्तिकै बोलेको थियो, हावा तालमा बोलिरहेको टिकटकमा हाल्दैको भाइरल भइदिएछ है। यो लकडाउनले गर्दाखेरि नि बहुत अचम्म भइरहेछ, बहुत अचम्म भइरहेछ, आफ्नै बुढीसँग लभ परिरहेछ भने रमाइलो भइरहेछ है। जहिले म बिहान निक्लिने अब बुढीसँग भेटेँ नभेटिरहेको, बिहे गरेदेखि राम्रोसँगले भेट्नै पाएको थिएन, अहिले त आफ्नै बुढीसँग लभ परिरहेछ, रमाइलो भइरहेछ भन्ने है। यस्तै यस्तै हो। हो ल ल तिमी के भन्छ एकदेव लिम्बूको सङ्ग, एकदेव लिम्बूको अस्ति ट्रेनिङमा आएको सङ्ग थियो, के पो थियो मैले बिर्सेँ। ल है ल धेरैजना कमेन्ट आइरहेछ। हास्य कलाकार भन्दा नि अब गायक पो हुने कि स्वर साह्रै राम्रो लाग्नु भन्दा चाहिँ हास्य कलाकारै हुने, हास्य कलाकारै हुने। अब म आजको लागि चाहिँ हँसाउनेलाई सबिन दाको गीत त गाह्रो छ गाउन, सबिन राईको गीत गाह्रो हुन्छ हौ गाउन। यो केही केही सिङ्गरहरू हुनुहुन्छ नेपालको है, रिमार्केबल सिङ्गरहरू, जस्तै मलाई मजा लाग्ने स्वरहरू जस्तै सबिन राईको स्वर एक्स्ट्रा भएको, अनि एड्रिन प्रधानको भोइस मलाई युनिक लाग्छ, क्वालिटी नै अर्कै लाग्छ क्या मलाई। ल आज लगभग लगभग कति भयो, लगभग 59 मिनट भएछ। म आज चाहिँ लाइभबाट बिदा हुन्छु। तपाईँहरूको कतिजनाको रिक्वेस्टलाई मैले पुरा गर्न सकिनँ, तपाईँहरूको कमेन्ट पढ्न सकिनँ, त्यसको लागि I am so sorry for that है। म भोलितिर लाइभमा आएँ भनेदेखि म भरपुर कमेडी गर्छु। आज गीत सुनाएँ, भोलि चाहिँ म गीत सुनाउँदिनँ, कमेडी गर्छु। गीत सुनाउनै पऱ्यो भने बिचबिचमा छोटो छोटो म छोटो छोटो सुनाउला, तर विशेष गरी चाहिँ म तपाईँहरूलाई रमाइलो गराउनको लागि लाइभमा आउनेछु। तपाईँहरूको छोटो समय, 1 घन्टाको समय भए पनि मेरो लागि दिनुभयो, मलाई बहुत खुसी लाग्यो। तपाईँहरूलाई मनोरञ्जन दिनको लागि मैले के के गर्नुपर्छ जिन्दगीमा म सबै गर्दै जानेछु भन्दै आजको चाहिँ लाइभबाट म सबैजना मलाई माया गर्नुहुने दाजुभाइ, दिदीबहिनी, काका बडाउ, बाजे बोजूहरू, साथीहरू सबैजनाबाट चाहिँ म आजको लागि चाहिँ बिदा हुन चाहन्छु होइन। कस्तो लाग्यो आजको लाइभ? धेरैजनालाई मन परेन होला, गीतभन्दा पनि कमेडी रुचाउनुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि मैले कमेडी नै गर्नु पर्थ्यो होला। मैले गीत गाएर तपाईँहरूलाई बोर गराएँ, त्यसको लागि I am so sorry. भोलि आएर तपाईँहरूलाई म कमेडी पनि गर्नेछु। तपाईँहरूसँग एकदमै मलाई सोध्नको लागि फन्नी फन्नी क्वेसनहरू, मलाई उच्छृङ्खल उच्छृङ्खल खालको होइन, त्यसो छाडा चाहिँ होइन, उच्छृङ्खल उच्छृङ्खल खालको म्याकुरीलाई के सोद्धाखेरि चाहिँ रमाइलो हुन्छ भन्ने खालको क्वेसनहरू रेडी गरेर राख्नु होला तपाईँहरूले। म यसलाई यो सोध्छु आज, मेरो दारीको विषयमा, मेरो अनुहारको विषयमा, मेरो नाकको विषयमा, मेरो गर्लफ्रेन्डको विषयमा, जोसुकैको विषयमा होस्, खुइलीको विषयमा होस् अथवा जोसुकैको विषयमा होस्, मेरो लागि फन्नी फन्नी क्वेसनहरू तपाईँहरूले लेखिदिनु होला। त्यो क्वेसनको म खतरा गरी एन्सर दिने गरी म आउनेछु भन्दै आजको लागि म तपाईँहरूबाट बिदा हुन चाहन्छु। सबैजनालाई गुड नाइट। नेपालमा हुनेहरूको लागि, विदेशमा हुनेहरूको लागि अब के के भन्नुपर्ने, गुड इभिनिङ, गुड डे होइन, गुड मर्निङ, के के भन्नुपर्ने हो, सबैजनाले एकमुष्ट रूपमा बुझिदिनु होला भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। Okay, bye.